तयार छु म मन्दिन तन्दिन, तिमलाई पाए अरू कोही भन्दिन। हिँड माया जामझोला बोकेर पोखराको मिनी बस रोके, हाई पोखराको मिनी बस रोकेर। नमस्ते, म लोक तथा दोहोरी गायिका तुलसी क्षेत्री। मेरो जन्मघर काशीको लाहाचोकमा 2042 सालमा कार्तिक महिनामा म जन्मिएको। लाचोकमा बसोबास गर्दा गर्दै गर्दा गर्दै फेरि हामी लाचोकबाट घाचोकमा सरियो र लाचोकमा अहिले पनि यथावतै सबै चिज छँदैछ, तर पनि घाचोकमा विविध कारणले गर्दा घाचोकमा सरियो। लाचोकमा पनि मेरो जन्मघर, घाचोकमा पनि घर छ। त्यो त्यहाँ हुँदाहुँदै त्यो वातावरणमा हुर्किँदा हुर्किँदै घाचोकमा अलिकति गुरुङ गाउँ पनि थियो, वरिपरि समाजमा रोधी बस्ने, अब यो हरेक कुरामा चाहिँ संस्कृतिलाई जगेर्ना गर्ने किसिमका कुराहरू हुन्थे। एकापको कार्यक्रम पनि हुँदै गर्दाखेरि हामीले स्कुलमा पढ्दा पनि एकापमा पनि धेरै प्रतियोगितामा भाग लिइन्थ्यो। तर प्रतियोगितामा भाग लिँदै गर्दाखेरि चाहिँ अहिलेका जस्ता माया प्रेमका गीतहरू गाउन पाइन्थेन। त्यति बेला वन जङ्गल संरक्षण गर्नुपर्छ, वन जङ्गल मास्न हुँदैन, पहिरो जान्छ, यथावत कुराहरूलाई लिएर अब चराचुरुङ्गीहरू पनि मास्न हुँदैन भनेर यथावत चिजहरूमा हामीले त्यसैलाई समावेश गरेर दोहोरी गाउनु पर्थ्यो। त्यसमा पनि मैले धेरै प्रतियोगितामा भाग लिएकी थिएँ र म पुरस्कृत पनि भएकी थिएँ। त्यो हुँदाहुँदै हामी फेरि धेरै साल पछाडि स्कुलमा गाउँदा गाउँदै पढ्दा पढ्दै पोखरामा झरियो। पोखरामा झर्दै गर्दाखेरि धेरै साथीहरू चाहिँ दोहोरीमा आबद्ध भएको देखेपछि मलाई पनि दोहोरीमा जान मन लाग्यो। म पहिले सुरुमा दोहोरीमा गीत गाउन गएको थिइनँ, हेर्नको लागि एउटा गेस्टको रूपमा गएको थिएँ। तर पनि पछि मलाई मन लागेर दोहोरीमा घर बेलुका यत्तिकै बस्नुभन्दा त बरु दोहोरीमा गएर गाउँदै गर्दाखेरि चाहिँ प्र्याक्टिकल पनि हुने, दोहोरी भनेको त हाम्रो विद्यार्थीलाई सिकाउने ठाउँ रहेछ नि यो क्षेत्रमा भन्ने मलाई त्यो महसुस भयो र म दोहोरीमा आबद्ध भएँ। आजभन्दा 10 वर्ष पहिला बिसाउने दोहोरी साँझ सिर्जना चोकमा आबद्ध भइसकेपछि त्यो दोहोरीमा गीत गाउँदा गाउँदै गाउँदा गाउँदै फेरि धेरै कार्यक्रमका अफरहरू आउन थाले र कार्यक्रमका अफरहरू आउने क्रममा आफूसँग एउटा पनि ट्र्याक नभएको कारणले गर्दाखेरि म आफैले मेरो स्वर जे जस्तो भए पनि म आफैले गीत गाउनुपर्छ भनेर म फेरि गीतको रेकर्डिङतर्फ पनि अगाडि बढेर म काठमाडौँतिर लागेँ। काठमाडौँतिर लाग्दाखेरि चाहिँ सुरुवातमा आदरणीय दिदी पार्वती र मेरो आवाज र आदरणीय पशुपति शर्मा दाईको आवाजमा रहेको गीत हामीले पञ्चेबाजामा गायौँ। त्यो गाउँदाखेरि पनि मलाई एकदमै गाह्रो भयो। सबैभन्दा सजिलो धान रोप्न हुँदो रहेछ, कोदो कोडेर खानु हुँदो रहेछ, घाँस काट्न हुँदो रहेछ, भारी बोकेर खानु हुँदो रहेछ, यो गीत मैले गाउँदिनँ भनेर म एकदमै गाह्रो भएर दिदीको भोकल पछाडि मैले भोकल हालेको त्यो दिन मैले कहिले पनि बिर्सिँदिनँ। त्यो पछाडि फेरि धेरै दर्शक श्रोताहरूको के आयो भन्दाखेरि यो त तुलसा जीसीको आवाज होइन, तुलसा क्षेत्रीको आवाज होइन भन्ने धेरै आइसकेपछि अह मैले चाहिँ अब मेरै आवाज मात्रै गीत निकाल्नुपर्छ है जे जस्तो भए पनि भनेर फेरि त्यो पछाडि पनि 70 सालमा मैले र रामजी पौडेलको लय शब्दमा रहेको गीत गएर फेरि मालाश्रीमा हामीले रेकर्ड गऱ्यौँ, कस्तो होला भोलि, त्यो थोरै गाउन चाहन्छु म। जुन गीतले मलाई तुलसा जीसी पनि कलाकार हो है भनेर चिनाउन पनि धेरै सपोर्ट गरेको थियो। जहिले पनि बजेसी 9:45 चढ्न आउँछ क्याम्पसमा जाने बस, कस्तो होला भोलि, यही बाटो ओहोर दोहोर गर्छ एउटा झिल्के, उसलाई मात्रै हेरिरहँदै हुन्छ आज भोलि, यही बाटो ओहोर दोहोर गर्छ एउटा झिल्के, उसलाई मात्रै हेरिरहँदै हुन्छ आज भोलि। यो गीत निकालेपछि मलाई धेरै बाटोमा हिँड्ने भाइ बहिनीहरूले पनि ऊ झिल्के आयो कस्तो होला भोलि भनेर गिजाउनुहुन्थ्यो है। त्यो गीतलाई धेरै सपोर्ट गरेर पछि मलाई के लाग्यो भन्दा त्यो गीत जब मैले बजारमा ल्याएँ त्यो पछि मलाई विदेशका कार्यक्रमहरू पनि आउन थाले। विदेशको कार्यक्रम आउँदै गर्दाखेरि मैले अब फेरि यो गीतले मात्रै पुग्दैन भनेर फेरि यो पछाडि पनि फेरि अर्को गीत निकालेँ, लगत्तै रामजी पौडेलसँग नै निकालेँ। त्यति बेलाको परिपाटीलाई समावेश गरेर जति पनि त्यति बेला के यति बेला के हाम्रो समाजमा हाम्रो परिस्थितिमा के छ भने अलिकति घरबार बिग्रियो भने, अलिकति मन बिग्रियो भने, तन बिग्रियो भने, परिवार बिग्रियो भने, पढाइ लेखाइमा हरेक कुरामा केही बिग्रियो भने हेराउन जानुपर्छ है भन्ने त्यो चलन रहेको हुनाले त्यसैलाई समावेश गरेर फेरि मेरो शब्द र रामजी पौडेलको लयमा रहेर हामी दुईजनाले निकाल्यौँ। त्यो पनि छोटो टुक्रा गाउन चाहन्छु म। नबोलेर कति दिन बचिन्छ, बोल्यो कि त रडाको मचिन्छ, हेराउन जान, एकै दिनमा चारचोटि झगडा हुन थाल्यो किन, हो एकै दिनमा चारचोटि झगडा हुन थाल्यो किन।
यो गीतले पनि मलाई धेरै सपोर्ट गर्यो। यो गीतले बुटोल महोत्सव अर्थात् धेरै महोत्सवमा मलाई उद्योग वाणिज्य नेपालको अधिकांश क्षेत्रमा मलाई तुलसा जोशीलाई बोलाउनु पर्छ है, हेराउन जाऊँ कि गायिका भनेर चाहिँ त्यति बेला पनि धेरै सपोर्ट गरेर म अधिकांशमा प्रोग्राममा हिँड्न थालेँ र म कार्यक्रम एकदम व्यस्तता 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 हुन थालिसकेपछि मैले फेरि अरू अरू गीतहरू पनि बजारमा ल्याएँ। हाम्रो कुलेन्द्र दाईसँग, हाम्रो के अरे कुमार पुन दाईसँग, चोलेन्द्र पौडेल दाईसँग, धेरै कलाकारहरूसँग मैले जीवन दाहाल दाईसँग, तारापति सुवेदी दाईसँग, धेरै दाईहरूसँग पनि मैले गीत गाएँ र तिजका गीतहरू पनि मैले शिव हमाल दाईको लय शब्दमा रहेको गीत पनि मैले बजारमा ल्याएँ। यो पछि चाहिँ धेरै गीत गाउँदै गाउँदै गर्दाखेरि मलाई धेरै फिल्मका अफरहरू पनि आउन थाले। अब तपाईँ यति राम्री मान्छे कति दोहोरी मात्रै गाएर बस्नुहुन्छ, अलिकति यतातिर पनि आउनुहोस् न भनेर धेरैको सुझाव सल्लाह थियो। हाम्रो काठमाडौँमा बसन्त सापकोटा दाईहरूले धेरै आधुनिक गीतहरू बनाउँदै गर्दाखेरि तपाईँले चाहिँ यता पनि आउनु पऱ्यो है भन्नुहुन्थ्यो। तर त्यसको कारणले त्यो कारण चाहिँ मैले अगाडि बढ्न सकिनँ। त्यसको कारण मैले पोखरा छोड्न नसक्नाले हो, किनकि सबै परिवार पोखरा भइरहेको हुँदा म काठमाडौँमा चटक्कै छोडेर भई बस्नुपर्ने। अब गीत पो मजाले आज गइयो, स्टेजमा गइयो, मजाले खाम मुजे ल्याइयो, फेरि अर्को ठाउँमा अर्को दिन गइन्छ, टेन्सनको कुरै भएन। अब फिल्म त क्या हो क्या हो, पोखराबाट एक्लै गएर फेरि आधी दिन गराएर तिमीले सकिने भनेर पठाइदिने भने त रुँदै फर्किनुपर्छ भने त्यो सोचेर मैले पोखरा त्यागिनँ, त्याग्न पनि सकिनँ। त्यो लगाते फेरि धेरै संस्थामा पनि आबद्ध भएँ। हाम्रो एउटा कलाकारहरूको छाता सङ्गठन छ, कलाकार परिवारहरूको लोकदोहोरी प्रतिष्ठान, कास्की जिल्लामा पनि आबद्ध भएँ। आबद्ध कास्की जिल्लामा सदस्य भएर काम गरेँ, कोषाध्यक्ष भएर काम गरेँ, अहिले उपाध्यक्षमा छु। मलाई ठुलो भागभन्दा पनि म बिस्तारै काम गर्न रुचाउने मान्छे, म अहिलेसम्म पनि म कास्कीमै छु। यो क्षेत्रमा लागेको पनि 10 वर्ष भइसक्यो। त्यो गर्दा गर्दै फेरि अर्को एउटा हाम्रै पोखराकै निर्देशक, पोखराकै निर्माताहरूले फेरि अनुरोध गर्नुभयो एउटा फिल्ममा, अग्निदहन चलचित्रमा त्यो छायाङ्कनको लागि चाहिँ पोखरा छोड्नु नपर्ने, बिहान आफ्नो घरबाट खाना खाएर बेलुका आफ्नै घरमा आउनुपर्ने, आउन सकिने सहज भएको हुनाले हाम्रै यो पोखराको अस्ताममा, हेम्जामा अधिकांश क्षेत्रहरूमा मैले त्यो पहिलोचोटि गरेँ, जे होला होला भनेर गरेको। पहिलो फिल्म खेलेँ, पहिलो फिल्मले नै सम्मान पायो र पहिलो चलचित्रको अभिनय गर्दाको महसुस हुँदैन कि हुँदैन कि भनेर डराएर गरेको थिएँ। तर पनि धेरै दर्शकहरूले, श्रोताहरूले मन पनि पराइदिनु भयो र त्यस गीतमा मैले आफूले गीत पनि गाएको थिएँ र तोली सङ्ग पनि छ। र पहिलोचोटि चलचित्र खेलेर पहिलोचोटि नै राष्ट्रपतिसँग सँगै बसेर फिल्म हेर्ने अवसर पाएँ। यो पनि मेरो लागि एकदम ठुलो अवसर हो। यसको लागि म हाम्रो निर्माता कोबीशरण उपाध्याय र हाम्रा निर्देशक घनश्याम लामिछाने सरलाई पनि यहीँबाट सम्झन चाहन्छु। त्यो पछि लगत्तै मैले धेरै फिल्महरू गरेँ, क्या बात छ पनि गरेँ, यस्तो पो वडा अध्यक्ष पनि गरेँ र धेरै सिरियलहरू पनि गरेँ, धेरै गीतमा अभिनय पनि गरेँ। तर लकडाउनको कारणले, विविध कारणले गर्दाखेरि हलमा आउन सकेको छैन, आउने क्रममै छन्। र अहिले पनि म यही क्रममा नै छु। जुन क्षेत्रमा मैले लागेँ त्यो क्षेत्रमा पनि म अगाडि बढिरहेको छु। अब हामीले जे कुरा पनि गर्छौँ र बिचमा गएर चटक्कै छोड्ने बानी छ कतिपयको, तर पनि मैले जुन दिनबाट दोहोरीमा छिरेँ त्यो दिनबाट मैले दोहोरीमा अहिलेसम्म म निरन्तर लागिरहेको छु। सबैभन्दा अझ अहिले मलाई सबैभन्दा सजिलो भनेको दोहोरी गाउन लाग्छ, किनभने कि दोहोरीको जस्तो खेल भनेको एउटा गड गिफ्टको खेल रहेछ। यो चाहिँ कसैले बनाएर पनि नहुने, सोचेर पनि नहुने, लेखेर दिएर पनि नहुने, सेकेन्डभित्रमा टुक्का बनाएर झटाएर हान्नु पर्ने, त्यसको मजा पनि छुट्टै हुँदो रहेछ। त्यसैले गर्दा पनि यो क्षेत्र मैले छोड्न सकिरहेको छैन र अझै पनि छु। र यो क्षेत्रमा मेरो सास र मेरो स्वर आवाजले साथ दिन्जेलसम्म मैले छोड्न सक्दिनँ भनेर मैले धेरै दर्शकहरूलाई पनि मेरो प्रतिक्रियामा र धेरै इन्टरभ्यूमा मैले पनि भनिरहेको छु। र जहिलेसम्म मेरो गलाले र कलाले साथ दिन्छ यो क्षेत्रमा म रहि नै रहनेछु। केलाई जानु छ र हो मरेर, केलाई जानु छ र हो मरेर, बसम अब रमाइलो गरेर, हिँड माया जामझोला बोकेर पोखराको मिनी बस रोके, हाय पोखराको मिनी बस रोकेर। हे जिन्दगीको केही टुङ्गो रहन्छ, जिन्दगीको केही टुङ्गो रहन्छ, आज यहाँ भोलि कहाँ भइन्छ, हिँड माया जामझोला बोकेर पोखराको मिनी बस रोके, हाय पोखराको मिनी बस रोकेर। लगातार रामजी पौडेलसँग लगातार 3वटा गीत निकालेँ, किनकि हामी दोहोरीमा सँगै काम गर्थ्यौँ। उहाँसँग गीत बनाएर गाउन मलाई सहज भयो, रेकर्डिङ गर्ने क्रममा पनि मलाई सहज भयो। उहाँसँग गाएँ, एउटा सानो माया भन्ने एल्बम थियो, सलला पानी पानी मुनि छाया।
सलल पानी पानी मुनि छाया, झन् टाढा जान्छु झन् झन् लाउँछ माया, ओइ झन् टाढा जान्छु झन् झन् लाउँछ माया भन्ने तरिकाको भन्ने गीत निकालेँ। त्यो पछि फेरि हाम्रो अहिलेको प्रतिष्ठानको अध्यक्ष रमेश विजी दाईको लय शब्दमा रहेको गीत कुमार पुन दाईको र मेरो आवाजमा केमा लायो मोहनी चुला ठिकी चोलीमा हाँसोमा कि बोलीमा, त्यो गीत मैले बजारमा ल्याएँ। त्यो पनि धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भयो। त्यो पछि फेरि कुलेन्द्र विश्वकर्मा दाईसँग जवानीले मायाका कुरा भन्ने गीत चाहिँ बजारमा ल्याएँ। त्यो पनि धेरै युट्युबमा पनि धेरै भ्युज गइरहेछ। त्यति बेला एनटिभीबाट प्रसारण हुन्थ्यो बिहान टेलिभिजनमा पनि, त्यो पनि धेरै दर्शक श्रोताले मन पराउनु भयो। त्यो पछि फेरि जीवन दाई तारापति दाईसँग दुःख पर्दा लाए नि सुन ठुलो, सुख पर्दा लाए नि सुन ठुलो, दुःखमा त एक ढिको नुन ठुलो, सम्झना छैन र सानोलाई दुःख परेको बेलामा गुल्लाको होइन र। यो पनि रमेश विजी दाईकै लय शब्द थियो, उहाँलाई पनि सम्झन चाहेँ। र त्यो पछि फेरि धेरै गीतहरू कतिपय आइटम सङ कतिपय डुएट सङ मैले फेरि हाम्रो बिबी अनुरागी दाईसँग नि गाएँ मैले। आटो पिठो चामल च्याउला नि, जे जे पाउँछ खाउला नि, कहीँ त जागिर पाउला नि, जे जे पाउँछ खाउला नि, कहीँ त जागिर पाउला नि, हामीलाई स्वीकार नगरे भागी जाउला नि भन्ने गीत चामल चौलानी गीत निकालेँ। त्यो पनि धेरै श्रोता दर्शकहरूले मन पराइदिनु भयो। र त्यो पछाडि पनि फेरि हाम्रो प्रदीप त्रिपाठीसँग रोदीमा आउनै मन थिएन मायाले आइरनी गरायो भन्ने त्यो गीत निकालेँ। त्यो पछि लगातै फेरि हाम्रो प्रचण्ड पौडेल भाइसँग पनि निकालेँ। र तिजका गीतहरू धेरै मैले बजारमा ल्याएँ। तिजका गीतहरू आफै आफ्नै लय शब्दमा पनि मैले बजारमा ल्याएँ। र गएको वर्षमा पनि शिव हमाल दाईको लय शब्दमा रहेको हो या खैलाउने गाजलु शिरमा सिन्दुर छैन, खैलाउने गाजलु शिरमा सिन्दुर छैन, नक्कलेले मार्यो बरै लाली जोबान भइन, मदलुको तालैमा बाला जोबानैमा परे मोया जालैमा, बाला जोबानैमा परे मोया जालैमा, परे मोया जालैमा, परे मोया जालैमा, बाला जोबानैमा परे मोया जालैमा। मेरै युट्युब च्यानलबाट राखेको थिएँ जिसी एन्टरटेनमेन्ट नेपालबाट, त्योबाट पनि लगभग 3-4 लाख गएको छ। त्यो पनि धेरैले मन पराइदिनु भएको थियो र लकडाउनको कारणले गर्दाखेरि स्टेजमा त्यति पुग्न सकिएन। त्यो पछाडि पनि फेरि मैले एउटा ब्ल्याक एन्ड व्हाइट भन्ने कुरा मेरो लय शब्दमा फेरि बजारमा ल्याएँ। र अर्को गीत पनि फेरि हाम्रो इन्द्र जीसी दाईसँग गाएको दोहोरी पनि एकदम रेडी छ, युट्युबमा राख्न बाँकी छ। पछि पछि लाइरहने बनायो मोहनी फुकाइदेऊ, निन्द्रालाई जित्छ निन्द्रालाई जित्छ, तिम्रै फोटो हेरेर रात बित्छ, दिलभित्र लुकाइदेऊ, पछि पछि लाइरहने बनायो मोहनी फुकाइदेऊ, पछि पछि लाइरहने बनायो मोहनी फुकाइदेऊ। त्यो पनि बजारमा आउनै बाँकी छ। हाम्रो अर्को दीपक अधिकारी भाइको लय शब्दमा रहेको, रामजी खाँ दाईको र मेरो आवाजमा रहेको गीत मनले रोजेको तिमीलाई मनले रोजेको भन्ने गीत पनि मैले बजारमा ल्याएँ। त्यो पछि धेरै गीतहरू बजारमा ल्याएँ। कतिपय अरू साथीहरूको गीत पनि मैले भोकल दिएको छु र ती गीतहरू पनि धेरै छन्। लगभग 2 दर्जन जति गीत त मेरो आफ्नै लगानीमा छ होला, तर अरू साथीहरूको पनि मैले धेरैमा भोकल आवाज दिएको छु। मेरो फर्स्ट डेब्यु चलचित्र भनेको अग्निदहन हो। अग्निदहनमा पहिलो सुरुवातमै हामीले पोखराबाटै छायाङ्कन गरिएको चलचित्र, पोखराकै निर्माता पोखराकै निर्देशक भएको हुनाले मैले अभिनय गरेँ र त्यो अभिनयमा जति मैले दुःख गरेँ, जाडो मौसम थियो, एकदमै हाम्रो घारीमा सुटिङ भइरहेको थियो र हुँदैन कि हुँदैन कि मैले बिचमा गर्न नसकेर मलाई यहाँबाट आउट गरिदिनुहुन्छ कि भन्ने मलाई ठुलो डर थियो। गर्दा गर्दा पनि मैले गरेँ, तर पनि त्यो चलचित्रमा अभिनय गर्न जाने बेला मैले एउटा फोटो पनि फेसबुकमा पोस्ट पनि गरेको थिइनँ, किनभने म अहिले सुटिङमा छु भन्दै गर्दा बिचमा तिमीले सकिन तिमी जाऊ भन्नुभयो भने त मलाई त्यो नियास्रो भएर फर्किनुपर्छ भनेर मैले कहिल्यै पनि त्यो अपलोड गर्दै गरिनँ। त्यो एकदम फिनिसिङ भएपछि एकदम राम्रो भएर धेरै दर्शकहरूले मन पराउनु भएर त्यो चलचित्र हामीले काठमाडौँमा हाम्रो राष्ट्रपति विद्या भण्डारीको हातबाटै हामीले सुरुवातमा सँगै बसेर नै हामीले वहीँ सँगै अगाडि नै हामी सबै मिलेर चलचित्र हेर्ने मौका पाइयो होइन, उहाँको हातबाट नै उद्घाटन भयो। र त्यो पछाडि चाहिँ मैले फेरि अर्को एउटा क्या बात छ भन्ने त्यो चलचित्र हेरिसकेपछि मलाई धेरै अफरहरू आए, भोजपुरी फिल्मका पनि धेरै अफरहरू आए, विराटनगर रक्सोलबाट पनि धेरै यहाँसम्म आउनुहुन्थ्यो मलाई भेट्नको लागि र भोजपुरीमा तपाईँले गर्न सक्नुहुन्छ गर्नु भन्नुहुन्थ्यो। तर मैले चाहिँ पोखरै छोड्न नसक्ने, अब अन्त गएर 2-4 महिना 2-3 दिन कट्दा त मलाई एकदम गाह्रो हुन्थ्यो, 2-4 महिना कटाउनु भनेको मेरो लागि एकदमै ठुलो समस्या थियो, त्यसले गर्दा नि मैले गरिनँ। त्यो पछाडि फेरि एउटा क्या बात छ भन्ने चलचित्रमा नि पोखरामै छायाङ्कन रहेछ त्यसको पनि, अनि त्यहाँबाट मसँग भेट्न आउनुभयो। तर मैले स्क्रिप्ट हेरेँ, स्क्रिप्ट हेर्दाखेरि चाहिँ धेरै चलचित्रमा खालि छोरी मान्छेलाई डोमिनेट गरेको, नारीहरूलाई अलिकति त्यो देखिन्थ्यो। तर चाहिँ मेरो रोल के रहेछ भने नारीहरूलाई डोमिनेट गर्ने मान्छेलाई पनि त्यसले त ठिक ठाउँमा ल्याउने अभिनय भएको हुनाले मैले त्यो पनि गरेँ र त्यो पनि आउने क्रममा छ। त्यो पछाडि फेरि नवलपुरका साथीहरूले अग्निदहन चलचित्र हेरिसकेपछि चाहिँ पोखराबाट तुलसा जीसित, म तुलसा क्षेत्री दुईवटा भन्छु भने उहाँलाई बोलाउनु पर्छ है भनेर म यहाँबाट नवलपुर गएँ। नवलपुर गइसकेपछि पनि हामीले नवलपुरमै लगभग 1 महिना जति यता आवतजात गरेर पनि मैले त्यो वडा यस्तो पो वडा अध्यक्ष भन्ने चलचित्र पनि मैले गरेँ र त्यो पनि एकदम राम्रो भइरहेछ र आउने क्रममै छ। त्यो पछाडि पनि अब धेरै आधुनिक गीतहरूमा पनि आएँ, मैले गरेँ। अब लोकगीतहरूमा पनि अब पहिला पहिला अरूलाई नचाहिन्थ्यो भने अब धेरै निर्देशकहरूले तिमी नै पर्फेक्ट छौ, तिमी नै अलिकति मेहनत गर, तिमीले गरेपछि त भइ नै हाल्छ नि भन्नुभयो र धेरै गीतहरूमा म आफ्नै गीतहरूमा र अरूका गीतहरूमा पनि मैले गर्दै आएँ र गर्दै आउने क्रममा पनि अहिलेको यो लकडाउनको क्रममा फेरि हाम्रो घनश्याम लामिछाने सर, हाम्रो धेरै सरहरू हुनुहुन्छ, उहाँहरूले फेरि एउटा कर्कले मामाको चौतारी भन्ने सिरियल बनाउने जमर्कोमा हुनुहुँदैछ र त्यो मैले पनि स्क्रिप्ट हेर्दा एकदमै राम्रो लाग्यो। अब लकडाउनको समयमा के गर्ने त नि, केही न केही त गरौँ, अब गरिराखेकै कामै गरौँ भनेर फेरि त्यसमा पनि मैले एउटा मुख्य भूमिकामा कर्कली नै भएर मैले खेलिरहेको छु र त्यो पनि अहिले छायाङ्कनको क्रममा एकदम दौरानमा तीव्र गतिमा अगाडि बढिरहेछ। लगभग दसैँबाट हामीले सुरुवात गरेको अहिलेसम्म पनि सकिरहेको छैन। अब लगभग अब 1-2 हप्तामा सकिन्छ होला र त्यो पछि चाहिँ एडिटिङ भएर 2 महिनाको लगत्तै टेलिभिजनमा पनि आउँछ र युट्युबमा पनि आउनेछ। यसो गर्दा गर्दै अब अभिनयतिर पनि लागियो तर दोहोरीतिर पनि लागियो। तर मैले चाहिँ आफूलाई पाइपर्ने, आफूलाई मनपर्ने, अब सबै कुरा त्यागेर हाई हाई भन्दा भन्दा पनि म एकैचोटि धेरै माथि पुग्न नसकेपछि पनि नपुगे पनि जुन लेभलमा छु त्यही लेभलमा बसेर मैले निरन्तर दिइरहेको छु यो क्षेत्रमा र आगामी दिनमा पनि मैले दिने नै छु। र जति जे गर्दा पनि दोहोरीमै गाउनु जस्तो मजा चाहिँ अरू चिजमा मलाई लाग्दैन, तर दोहोरीको सँगसँगै मैले अभिनयलाई पनि सँगसँगै एउटा पाटो बनाएर अगाडि बढिरहेको छु। अहिलेसम्म मलाई धेरै दर्शक श्रोताले माया गरिदिनु भएको छ, तर अझै पनि मलाई मायाको कमी नै छ, म मायाको भोकी नै छु। तर पनि अझै पनि मलाई के हुन्थ्यो भने अझै पनि मेरा गीतहरू एकदमै धेरै मैले बच्चादेखि त बुढा हजुरबुवा हजुरआमासम्म सबैले गुन्जिने एउटा गीत गाउन पाएर सबैको मुखमा झुन्डिने हुन पाए हुन्थ्यो भन्ने मलाई त्यो छ एउटा। अब के के गर्नुपर्ने छ भन्दाखेरि मलाई त्यो लाग्छ। र धेरै ठाउँमा कार्यक्रममा गइयो, धेरै ठाउँमा कार्यक्रममा जाँदै गर्दाखेरि अधिकांश क्षेत्रमा गइयो, देश विदेश पनि गइयो। देश विदेशमा जाँदै गर्दा पनि अमेरिका पनि जान पाए हुन्थ्यो भन्ने चाहिँ त्यो पनि छ होइन। किनकि एकचोटि मलाई बोलाएको पनि हो, टेक्ससमा बोलाएर मलाई भिसामा मलाई प्रब्लम भएको पनि हो, मैले आजै बताएँ। त्यसले गर्दाखेरि चाहिँ अब सबै ठाउँमा जाने आउने धेरै गरियो, अमेरिका पनि गएर मजाले पञ्चे बाजा गाएर सबैलाई कुहिरेहरूलाई नचाउन पाए हुन्थ्यो भन्ने त्यो मलाई मनमा छ। र अझै पनि अझै राम्रो राम्रो स्क्रिप्टहरू आयो भने मजाले खुलेर अभिनय गर्न पाए हुन्थ्यो भन्ने त्यो पनि छ। र जति गरे पनि मान्छेले पुग्दो रहेनछ। अझै पनि यो कार्यक्षेत्रमा अझै अगाडि बढ्न पाएँ, सबैको मनमुटुमा पस्न पाएँ भन्ने चाहिँ त्यो चाहिँ मलाई ठुलो रहर छ। त्यसको लागि आशा छ तपाईँहरूले मलाई सहयोग र सपोर्ट पक्कै पनि गर्नुहुनेछ। Our voice diary हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। जहाँ जुन अवस्थामा भए पनि एकदमै आफ्नो रक्षा सुरक्षा गरेर बस्नुहोला र नबिर्सिनुहोला। तपाईँको मायाको अपेक्षा गरेको छु, अझै पनि माया गर्दै जानुहोला भन्न चाहन्छु। नमस्ते, धन्यवाद।
Our voice is your own diary.